हाई प्रोफाइललाई धम्क्याउने प्रकाश पाठकलाई फिलिपिन्सबाट नेपाल ल्याइयो। अख्तियार प्रमुख प्रेमकुमार राई सहितका हाई प्रोफाइललाई धम्की दिने प्रकाश पाठकलाई नेपाल ल्याइएको छ। अन्तर्राष्ट्रिय प्रहरी संगठन इन्टरपोलको सहयोगमा उनलाई पक्राउ गरेर नेपाल ल्याइएको हो। काभ्रे घर भएका पाठकलाई बुधबार नेपाल ल्याइएको काठमाडौँका एसपी रमेश थापाले बताएका छन्। पाठक विरुद्ध इन्टरपोलबाट फ्युजन नोटिस जारी भएको थियो। नोटिस जारी भएपछि उनी फिलिपिन्समा लोकेट भएका थिए। पाठकले अख्तियार प्रमुख प्रेमकुमार राई सहित 10 जना हाई प्रोफाइलका व्यक्तिलाई धम्की दिएका थिए। उनले सामाजिक सञ्जाल फेसबुकमा भिडियो र अडियो सन्देश पोस्ट गरेर लोकमान सिंह कार्की, गोपाल बहादुर खड्का, रमेश लेखक, बालकृष्ण खाँड, आर्जु राणा देउबा, ओम विक्रम राणा, हेमबहादुर गुरुङ, रमेश चन्द ठकुरी र दुर्गा प्रसाईलाई ज्यान मार्ने धम्की दिएका थिए। उग्रवादी संगठनको अध्यक्ष दावी गर्ने पाठकलाई लिन प्रहरीको इन्टरपोल शाखाका एसपी रूपेश खड्का र जिल्ला प्रहरी परिसर काठमाडौँका एकजना इन्सपेक्टर फिलिपिन्स गएका थिए। प्रकाश पाठकसँग कनेक्सनमा देखिएका 3 जनालाई प्रहरीले यसभन्दा अगाडि नै पक्राउ गरिसकेको छ।